नमस्कार, टेकमानामा स्वागत छ। म उस्मा। आज म एउटा फरक भिडियो लिएर आएको छु किनभने टेकमानामा आएको छ एलजीको 10 केजीको फ्रन्ट लोडिङ वासिङ मेसिन। यसलाई हामी चलाएर पनि हेर्नेछौँ र यसको फिचर्सहरूको बारेमा पनि कुरा गर्नेछौँ। यसलाई चाहिँ एलजीबाट टेक्निसियन आएर मजाले फिट गरेर गइसक्नु भएको छ। हाम्रो कतिजनाको घरमा वासिङ मेसिन त हुन्छ, तर यसमा कति धेरै फिचर्सहरू हुन्छ। हामीलाई चाहिँ एउटा बेसिक फिचर थाहा हुन्छ अनि हामीले बेसिक तरिकाले मात्रै यसलाई प्रयोग गर्छौँ, तर यसमा चाहिँ कति धेरै फिचर्सहरू हुन्छ जुन चाहिँ फुल्ली युटिलाइज नभइरहेको अवस्था पनि हुन्छ। त्यसैले आज चाहिँ हामी एउटा एउटा फिचर्सलाई केलाएर पनि हेर्छौँ। नर्मली चाहिँ हामीले कसरी लुगा धुन्छौँ भन्दाखेरि यहाँ चाहिँ अब लुगा लोड गर्यो अनि यता डिटर्जेन्ट हाल्यो, अन गर्यो, अनि केमा सेट गर्ने हो, नर्मली मिक्स्डमा सेट गरेर अनि हामीले चाहिँ प्ले गरिदिरहेको हुन्छौँ। अनि लुगा धुन स्टार्ट हुन्छ अनि लुगा धोइसकेपछि आफै बन्द हुन्छ, हामीले झिकेर लुगा सुकाउँछौँ। यो चाहिँ एउटा बेसिक प्रोसेस भयो लुगा धुने। बजारमा चाहिँ 5 केजी, 8 केजी, 10 केजीको वासिङ मेसिनहरू चाहिँ हुन्छ। यो चाहिँ हाम्रो 10 केजीको हो। अब कसरी क्यालकुलेट गर्नुहुन्छ भन्दा नर्मली चाहिँ के गरिन्छ, 1 केजी बराबर चाहिँ 1 पेयर अफ क्लोथ्स हो। 1 पेयर पनि कस्तो खालको पेयर भन्दा नर्मली कटन भन्न मिल्छ। हामी लेडिजहरूले लगाउने कुर्ता सुरुवाललाई एक पेयर भन्न मिल्छ। अब एक पेयरलाई चाहिँ 1 केजीको हिसाबले 10वटा पेयर लुगा चाहिँ एकचोटिमा धुन मिल्छ। यो चाहिँ भयो एउटा लुगा अड्कल गर्ने तरिका। त्यसै गरी डिटर्जेन्ट चाहिँ कसरी अड्कल्ने त भन्दाखेरि म्यानुअली जति धेरै लुगा भयो त्यही अनुसारको डिटर्जेन्ट त हाल्छौँ हामीले, तर हामीले प्रायः जसो चाहिँ 80% मात्रै लुगा फिल गरेर धुँदा चाहिँ बेस्ट हुन्छ। सकेसम्म कोचेर चाहिँ लुगा नहालौँ। डिटर्जेन्ट कसरी हाल्ने भन्दा अब 80% तपाईँले यहाँ लुगा फिल गरिसक्नु भएको छ भने एक चम्चा डिटर्जेन्ट हाल्दा चाहिँ बेस्ट हुन्छ। होइन लुगा अलि धेरै मैलो छ भन्नुहुन्छ भने चाहिँ तपाईँले आफैले म्यानुअली अड्कल गरेर पनि हाल्न सक्नुहुन्छ। अब यहाँ अब अरू फिचर्सहरू पनि छ, अब वान बाई वान हेरौँ है त। जति पनि बुझ्नुपर्ने कुरा छ त्यो चाहिँ यति सेक्सनमा मात्र सीमित छ। यहाँ चाहिँ मोडहरू दिएको छ भने यहाँ चाहिँ फङ्सनहरू छ। तपाईँले मोड र फङ्सनको बारेमा थोरै कुराहरू बुझिहाल्नु भयो भने चाहिँ यसको फुल युटिलाइजेसन चाहिँ गर्न सक्नुहुन्छ। सो सुरुमा चाहिँ यो नब छ जुन चाहिँ 360 डिग्री नै घुम्छ इजिली। यहाँ लेखिएको मेरो लेफ्टतिर भएको कुराहरूबाट सुरु गर्न चाहेँ मैले। सुरुमा चाहिँ तपाईँले कटन भनेर देख्नुहुन्छ। यो कटन भनेको भनिराख्नै परेन, कटनको लुगाहरू भयो। हामीले चाहिँ कटनको लुगाहरू मात्रै धोइरहेको छौँ भने यो यसलाई चाहिँ टक्क यहाँ कटनमा लगेर सेट गरिदिने यसरी। अब त्यसै गरी ठ्याक्कै तल चाहिँ कटन प्लस भनेर दिएको छ। कटन प्लस भन्नाले चाहिँ अब कटनकै लुगा तर अलिक ठुलो लुगा, तन्ना हुन सक्यो होइन, सिरकको खोलहरू हुन सक्यो, यस्तै गरी डाइमेन्सनमा ठुलो भनौँ न। यो नर्मली माथिको कटनमा चाहिँ हामीले कटनको टी सर्ट होइन, प्यान्ट अथवा नर्मल भयो त्यो कुराहरू भयो। कटन प्लसमा ठुलो कुरा भयो। अब अर्को भनेको चाहिँ टर्बो वास छ। टर्बो वास 59 भनेर लेखिएको छ। त्यो भनेको चाहिँ तपाईँलाई छिटो 1 घन्टामै लुगा धुनु छ भने चाहिँ तपाईँले यसरी टर्बो वासमा चाहिँ यसरी सेट गरिदिन सक्नुहुन्छ। यसले चाहिँ 59 मिनट्समै तपाईँको लुगा चाहिँ धोएर सिद्ध्याउँछ। त्यसै गरी यहाँ अर्को चाहिँ मिक्स्ड फेब्रिक भनेर छ। तपाईँले चाहिँ कटनको, सुतीको, भेलभेटको, टेलिकटन जस्तो पनि हामीले लगाइरहेको मिक्स्ड लुगाहरू चाहिँ सँगै धुनु पर्दाखेरि चाहिँ यसमा चाहिँ धुन सक्नुहुन्छ। तर तपाईँले एउटा कुरा ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ रङ सर्ने लुगा छ भने चाहिँ नमिसाउनु होला, त्यति चाहिँ हामीले म्यानुअली नै ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ इजी केयर। इजी केयर भनेको चाहिँ कस्तो भन्दाखेरि नर्मली चाहिँ तपाईँले लुगा धोइसकेपछि आइरन गर्न नपर्ने खालको लुगाहरू चाहिँ तपाईँले इजी केयरमा राखेर चाहिँ धुन सक्नुहुन्छ। अर्को भनेको साइलेन्ट वास। यो साइलेन्ट वास चाहिँ कतिखेर युज हुन्छ भन्दाखेरि रातिको समयमा यसले चाहिँ साइलेन्ट वासमा राखेर चाहिँ लुगा धुनुभयो भने धेरै नोइज चाहिँ यसले प्रड्युस गर्दैन, त्यही भएर यसमा पनि राखेर लुगा धुन सक्नुहुन्छ। अर्को चाहिँ छ एलर्जी केयर। एलर्जी केयर भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले यसमा नर्मली इन्फेक्टेड लुगाहरू चाहिँ तपाईँले यसमा धुन सक्नुहुन्छ। अब सपोज तपाईँ हस्पिटल बसेर आउनुभएको छ अथवा कहीँ गएर आउनुभयो जहाँबाट चाहिँ तपाईँलाई त्यो लुगा चाहिँ अलिकति कन्टामिनेटेड भयो है जस्तो लाग्यो भने चाहिँ त्यो चाहिँ तपाईँले एलर्जी केयरमा राखेर धुन सक्नुहुन्छ। जम्स भएको लुगाहरू अब बिरामी हुँदाखेरि लाउनु भएको छ भने अलि मजाले सफा गरौँ न जस्तो लाग्छ भने चाहिँ यसमा राखेर धुन सक्नुहुन्छ। यसले चाहिँ एक किसिमको हाइजेनिक वास चाहिँ तपाईँलाई दिन्छ।
त्यसै गरी अब चाहिँ राइट साइडतिर जाउँ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डेलिकेट भनेर। डेलिकेट नामै त डेलिकेट होइन, भनेको यसमा चाहिँ तपाईँले एकदम डेलिकेट आफ्नो मनपर्ने लुगा, डेलिकेट लुगा अथवा डेलिकेट भनेको चाहिँ जसलाई चाहिँ बढी केयर चाहिन्छ, केयर चाहिने लुगा, नर्मल्ली बच्चाहरूको लुगा हुनसक्यो होइन, तपाईँको त्यो एकदम साडीहरू हुनसक्यो जुन चाहिँ अलिकति बचाएर धुनुपर्छ, त्यस्तो लुगाहरू चाहिँ तपाईँले डेलिकेटमा राखेर धुन सक्नुहुन्छ। यसले चाहिँ त्यही अनुसारको वास गर्छ। अर्को छ ह्यान्ड वुल। यहाँ चाहिँ तपाईँले उलनको लुगाहरू धुन सक्नुहुन्छ, जुन चाहिँ अलि उलनको लुगा चाहिँ नर्मली याद गर्नुभएको छ भने एकचोटि धोएपछि चाहिँ तन्किने खालको हुन्छ, त्यही भएर यसमा चाहिँ धुनुभयो भने अथवा तपाईँको नयाँ लुगाहरू छ नतन्कियोस् जस्तो लाग्छ भने पनि तपाईँले यो मोडमा राखेर चाहिँ धुन सक्नुहुन्छ। त्यसै गरी अर्को चाहिँ स्पोर्ट्स वेयर। स्पोर्ट्स वेयर भन्ने बित्तिकै थाहा पाइहाल्नुभयो, जर्सी टाइपको लुगाहरू चाहिँ तपाईँले यसमा धुन सक्नुहुन्छ। अर्को चाहिँ स्पिड 14। यो भनेको चाहिँ जम्मा 14 मिनट्समा चाहिँ यसले लुगा धुन्छ, तर जम्मा एक जोड दुई जोड मात्रै। फर इक्जाम्पल तपाईँ कतै गएर आउनुभयो अनि तपाईँलाई चाहिँ होइन अब यो लुगा चाहिँ म धोइहाल्छु जस्तो लाग्छ भने जस्ट एउटा पेयर मात्र छ भने मजाले त्यसलाई चाहिँ यो स्पिड 14मा राखेर चाहिँ तपाईँले धुन सक्नुहुन्छ। अर्को छ डुबेट। यसमा चाहिँ तपाईँले बाक्लो बाक्लो ब्ल्याङ्केटहरू अनि त्यसपछि पर्दाहरू चाहिँ यो मोडमा राखेर धुन सक्नुहुन्छ। त्यसै गरी अर्को छ टप क्लिन। यहाँ चाहिँ तपाईँले TCL लेखेको देख्न पनि सक्नुहुन्छ। टप क्लिन भनेको चाहिँ के भन्दाखेरि नर्मली के भनिने गरिन्छ भन्दा तपाईँले 30 वासपछि चाहिँ यो वासिङ मसिनलाई चाहिँ क्लिन गर्नुपर्ने हुन्छ, यो टबलाई चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। तर अब हामी 30 चोटि गनेर त बसिरहँदैनौँ, त्यसैले आफ्नो म्यानुअल अड्कल अनुसार 2 महिनामा एकचोटि चाहिँ यो गर्दाखेरि तपाईँको मसिन पनि हेल्दी रहन्छ। यो टब क्लिन चाहिँ कसरी गर्ने भन्दाखेरि मार्केटमा चाहिँ तपाईँले लिक्विड अथवा सानो सानो दानाहरू जस्तो चाहिँ वासिङ मेसिन क्लिनर पाउनुहुन्छ, त्यसलाई चाहिँ आइदर तपाईँले यसमा हालेर नि क्लिन गर्न सक्नुहुन्छ अथवा चाहिँ तपाईँले यहाँ हालेर नि गर्न सक्नुहुन्छ। यहाँ हाल्नुभयो भने यसले चाहिँ यहीँबाट भित्रैबाट डिप क्लिन गर्ने भयो। तपाईँले आफ्नो चोइस अनुसार केले गर्दा चाहिँ आफूलाई बढी सफा भए जस्तो फिल हुन्छ त्यसै अनुसार यहाँ अथवा यहाँ हालेर चाहिँ क्लिन गर्न सक्नुहुन्छ। टप क्लिनकै कुरा गरिरहँदाखेरि सकेसम्म चाहिँ तपाईँले आफ्नो लुगाहरू यसमा हाल्नुभन्दा अगाडि पकेट चाहिँ चेक गर्नु, कहिलेकाहीँ सिक्का हुन्छ, कहिलेकाहीँ के परिरहेको हुन्छ होइन। तर अब इनकेस छुटेको खण्डमा चाहिँ तपाईँले यहाँबाट त्यो कुराहरू चाहिँ निकाल्न पाउनुहुन्छ। यो खोल्न सकिन्छ, यो खोलेर चाहिँ यहाँबाट चाहिँ तपाईँले त्यो सिक्का होइन अरू पनि फोहोरहरू चाहिँ यहाँबाट चाहिँ निस्किन्छ। यो पनि यसरी सफा गर्न मिल्छ। हामीसँग भएको यहाँ लास्ट मोड चाहिँ हामीले डाउनलोड साइकल भनेर देख्न सक्छौँ। यो भनेको चाहिँ यहाँ तपाईँले साइन पनि देख्न सक्नुहुन्छ, रिन्स एन्ड स्पिन। यसलाई चाहिँ कसरी युज गर्ने भन्दाखेरि तपाईँले चाहिँ लुगा धुनुभयो, आफैले बाहिर कतै लुगा धुनुभयो, तपाईँले चाहिँ निचोरेर सुकाउने काम चाहिँ अनि तपाईँले यो मोडबाट गर्न सक्नुहुन्छ। त्यो पनि यहीँ दिइरहेको छ, 19 मिनट्समा चाहिँ तपाईँले निचोरेर सुकाउन सक्नुहुनुभयो। अब चाहिँ कुरा गरौँ यहाँ भएका एक्स्ट्रा फङ्सनको, जसले चाहिँ तपाईँको यो वासिङमा चाहिँ भ्यालु एड गर्ने भयो। सबभन्दा पहिला हेर्न सक्नुहुन्छ यहाँ चाहिँ टेम्परेचर अनि स्पिन भनेर दिएको छ। यो टेम्परेचर चाहिँ अटो नै चेन्ज भइरहेछ। मैले डेलिकेटमा राख्दाखेरि एउटा टेम्परेचर, ह्यान्ड वुलमा राख्दा एउटा टेम्परेचर अटोमेटिक चेन्ज भइरहेको छ। तर तपाईँलाई चाहिँ आफ्नो लुगाहरू कुन टेम्परेचरमा धुन मन छ तपाईँले यहाँ थिचेर म्यानुअली पनि त्यसलाई सेट गर्न चाहिँ सक्नुहुन्छ। कोल्डमा धुने कि 20 डिग्रीमा कि 30 डिग्रीमा कि होइन, आफैले आफ्नो लुगा हेरिकन तपाईँले यहाँ सेट गर्नुभएको मोड अनुसार चाहिँ तपाईँले टेम्परेचर पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी स्पिन पनि त्यही अनुसारले चेन्ज गर्न सक्नुहुन्छ आफैले। अब चाहिँ यहाँ धेरै कुराहरू दिएको छ, steam, wrinkle care, pre wash, delay in, add item दिएको छ। त्यसै गरी तल rinse plus, intensive, wifi, remote start भनेर पनि दिएको छ। तपाईँले यहाँ यसलाई स्टिममा लानुभयो भने के हुन्छ भन्दाखेरि तपाईँले अब सपोज यहाँ कटन गर्नुभएको छ अनि यहाँ चाहिँ स्टिम दिनुभयो भने यो चाहिँ कटन वास त हुन्छ हुन्छ, प्लस स्टिम भएपछि बाफ पनि दिने भयो, बाफले गर्दा तपाईँको लुगा चाहिँ अझै बढी नरम हुनसक्छ। त्यसै गरी यहाँ रिङ्कल केयर पनि छ। कटनको क्लोथ चाहिँ खुम्चिहाल्छ नि, आइरन नगरी लाउन नमिल्ने खालको हुन्छ। त्यस्तो बेलामा चाहिँ तपाईँले कटनको लुगाहरूमा यसरी रिङ्कल केयर पनि अन गरिदिनु भयो भने धुन्छ पनि अनि रिङ्कलको लागि केयर पनि गर्छ, खुम्चिन पनि दिँदैन। त्यसै गरी यहाँ तपाईँले प्रिवासको लागि तपाईँको लुगा चाहिँ अलिकति बढी मैलो जस्तो फिल भएको छ तपाईँलाई, अलिक मजाले धोस् जस्तो हुन्छ नि, सुरुमा चाहिँ यहाँ डिटर्जेन्ट राख्ने ठाउँमा चाहिँ प्रिवासको सेक्सन छुट्टै छ। तपाईँले चाहिँ जति डिटर्जेन्ट यहाँ राख्नुहुन्छ त्यसको आधा सुरुमा चाहिँ यहाँ राख्नुभयो भने सुरुमा चाहिँ त्यो तपाईँको लुगालाई यो डिटर्जेन्टले उसले धुन्छ।
त्यो भनेको मतलब दुईचोटि चाहिँ तपाईँको लुगालाई चाहिँ यसले धुने भयो। यो चाहिँ नर्मली मैलो, धेरै मैलो लुगामा चाहिँ यो फिचर चाहिँ अन गर्ने गरिन्छ। अर्को भनेको चाहिँ डिले इन भनेर देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ कति बेर लगाएर लुगा धुने भनेर हामीले बुझिरहेको हुन्छौँ नर्मली, तर त्यो होइन। डिले इन भनेको तपाईँले चाहिँ यहाँ 3 घन्टादेखि 19 घन्टासम्मको टाइमर चाहिँ सेट गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले यसमा जति टाइम सेट गर्नुभएको छ नि त्यति पछि चाहिँ यो मसिन चाहिँ स्टार्ट हुन्छ। फर इक्जाम्पल मलाई चाहिँ बेलुका लुगा धुनु छ, because मेरो घरमा बेलुका पानी आउँछ भने ठ्याक्कै मैले यहाँ 12 घन्टा बिहान 6 बजे म अफिस जानु अघि अथवा केही काममा जानु अघि चाहिँ बिहान 6 बजे मैले यहाँनिर 12 घन्टा पछिको टाइम सेट गरिदिएर गएँ। 12 घन्टापछि पानी आउने सेड्युल छ, 12 घन्टापछि यो मसिन आफै अन भएर तपाईँको लुगा धुन्छ। यो चाहिँ त्यो चाहिँ हो, खासमा कति घन्टा लगाएर धुने चाहिँ होइन, कति घन्टापछि चाहिँ यो मसिन स्टार्ट हुन्छ त्यो चाहिँ हो। त्यसै गरी यहाँ भएको अर्को फिचर भनेको चाहिँ एड आइटम भन्ने फिचर हो। तपाईँले लुगा चाहिँ यहाँ लोड गरिसक्नुभयो, ढोका पनि बन्द गर्नुभयो होइन, धुन पनि स्टार्ट गरिसक्नुभयो, तर केही कुरा हाल्न चाहिँ छुटाउनु भयो भने चाहिँ यहाँ एड आइटममा चाहिँ बत्ती बलिरहेको हुन्छ। यो बत्ती बलुन्जेलको समयमा चाहिँ तपाईँले डोरलाई अनलक गर्न चाहिँ सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ प्रेस गर्ने, यो प्रेस गरिसकेपछि टाइम चाहिँ लाग्छ, 20-30 सेकेन्डको समय चाहिँ यसले लिन सक्छ। अब चाहिँ यो डोर अनलक भइसक्यो। यसरी खोलेर चाहिँ छुटेको आइटमहरू चाहिँ तपाईँले यहाँ हाल्न सक्नुहुन्छ। अब यहाँ तल पनि केही फिचर्सहरू चाहिँ छन्, जस्तै कि रिन्स प्लस, इन्टेन्सिभ, वाइफाई अनि रिमोट स्टार्ट। यहाँ सुरुमा चाहिँ तपाईँले रिङ्कल केयरको तल चाहिँ रिन्स प्लस भनेर देख्नुहुन्छ। यसलाई चाहिँ तपाईँले लङ 3 सेकेन्डसम्म लङ प्रेस गर्नुभयो भने यो रिन्स प्लस चाहिँ यहाँ यसरी यो मोड चाहिँ एक्टिभ हुन्छ। यो भनेको नर्मली यसमा धुँदाखेरि चाहिँ लुगा चाहिँ दुईचोटि पखाल्छ यो वासिङ मेसिनले, तर इनकेस तपाईँले यो रिन्स प्लस अन गर्नुभएको छ भने चाहिँ यसले चारचोटि पखाल्ने भयो। भन्नुको मतलब चाहिँ के भन्दाखेरि बच्चाहरूको लुगा जुन चाहिँ मजाले पखालेर निस्कियो जस्तो लाग्छ भने रिन्स प्लसमा यो मोड चाहिँ तपाईँले अन गरेर धुन सक्नुहुन्छ। अरूको भनेको चाहिँ तपाईँलाई डिटर्जेन्टसँग एलर्जी छ होइन, त्यस्तो एलर्जी नहोस् भन्नुहुन्छ भने पनि यो फङ्सन चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रिवासको तल चाहिँ तपाईँले इन्टेन्सिभ भनेर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ लङ प्रेस गर्नुभयो भने 2-3 सेकेन्डसम्म लङ प्रेस गर्नुहुन्छ भने चाहिँ यसरी इन्टेन्सिभ फङ्सन चाहिँ अन हुन्छ। यो चाहिँ कस्तो बेलामा अन गरिन्छ भन्दाखेरि तपाईँलाई आफ्नो लुगा चाहिँ इन्टेन्स तरिकाले चाहिँ मसिनले धुओस् भन्नेको खण्डमा, भनेको मतलब चिल्लो लुगाहरू छ, एकदमै मैलो लुगाहरू छ होइन, जसलाई चाहिँ नर्मल वासले सफा हुँदैन जस्तो लाग्छ भने यो फिचर युज गर्नुभयो भने चाहिँ मजाले यसले चाहिँ इन्टेन्सिभ तरिकाले तपाईँको लुगा चाहिँ धुने भयो। त्यसै गरी अर्को चाहिँ डिले इनको तल चाहिँ वाइफाई छ। यसमा यसरी तपाईँले लङ प्रेस गर्नुभयो भने यसरी वाइफाई चाहिँ एक्टिभेट हुन्छ। यो भनेको के हो, अहिले चाहिँ तपाईँले यहाँ झिमिक झिमिक मात्रै भएको देख्न सक्नुहुन्छ। मैले यो एलजीको यो चाहिँ स्मार्ट तरिकाले पनि चलाउन सक्छु। त्यसको लागि चाहिँ तपाईँले थिङ्क्यू एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो एप डाउनलोड गरिसकेपछि तपाईँले आफ्नो फोनसँग यो वासिङ मेसिन चाहिँ पेयर गर्न सक्नुहुन्छ। एकचोटि तपाईँको यो वासिङ मेसिन चाहिँ आफ्नो फोनसँग यो थिङ्क्यू एपबाट तपाईँले कनेक्ट गरिसकेपछि चाहिँ यहाँ वाइफाई चाहिँ बलिरहन्छ, यसरी झिमिक झिमिक ब्लिङ्किङ चाहिँ हुँदैन। त्यसपछि चाहिँ यहाँ रिमोट स्टार्ट भनेर दिएको छ। यसलाई चाहिँ तपाईँले 3 सेकेन्डसम्म लङ प्रेस गर्नुभयो भने तपाईँको फोनमा चाहिँ रिमोट स्टार्ट भनेर आउँछ। त्यसलाई चाहिँ तपाईँले एलो गरिसकेपछि यो स्क्रिन चाहिँ तपाईँको फोनमा आउँछ र वासिङ मेसिन अन चाहिँ गर्न सक्नुहुन्न, अन चाहिँ तपाईँले म्यानुअली नै गर्नुपर्ने हुन्छ। तर यहाँ जति पनि दिएका यी अरू फङ्सन्सहरू अफ गर्नसम्म पनि तपाईँले यही एपबाट चाहिँ अपरेट गरेर चलाउन सक्नुहुन्छ। नर्मली वासिङ मेसिनको फिचर्सहरू, मोडहरू चाहिँ मिल्न जाने नै हुँदा तपाईँलाई चाहिँ यो फङ्सन एक लेभलले तपाईँले यसको नलेज पाएपछि कुनै पनि खालको वासिङ मेसिन चाहिँ तपाईँले चलाउन चाहिँ सक्नुहुन्छ। यो त भयो मोड अनि फङ्सन्सको कुरा। अब एकचोटि लुगा पनि धोएर हेरौँ है त। फर्स्टमा चाहिँ डिटर्जेन्ट हालौँ। अघि मैले भने जस्तो अघि यहाँ 80% लुगा चाहिँ तपाईँले हाल्नु भएको छ भने त्यसको लागि चाहिँ तपाईँले यसरी एक चम्चा डिटर्जेन्ट चाहिँ युज गर्न सक्नुहुन्छ। यहीँ तल पनि हाल्न सक्नुहुन्छ अथवा यहाँ पनि छ डिटर्जेन्ट हाल्ने सेक्सन। यहाँ चाहिँ तपाईँले सफ्टनर केही छ, सपोज उलनको लुगाहरू युज गर्नुभएको छ भने चाहिँ यहाँ यसरी सफ्टनर हाल्न सक्नुहुन्छ। अनि अघि मैले भनेको प्रिवासको लागि हाल्नु छ भने चाहिँ यसमा हालेको भन्दा आधी पाउडर चाहिँ यहाँ हाल्न सक्नुहुन्छ, होइन भने मेन चाहिँ डिटर्जेन्ट हाल्ने सेक्सन चाहिँ यहाँ छ। तपाईँले यहाँ चाहिँ यसरी डिटर्जेन्ट पोर गर्न चाहिँ सक्नुहुन्छ। अब चाहिँ लुगा पनि हालौँ। हामीले चाहिँ यहाँ एउटा बाक्लो लुगा युज गरेको भएर चाहिँ मैले चाहिँ यो डुबेटमा चाहिँ हालिदिन्छु। यहाँ चाहिँ 1 hour 33 minutes चाहिँ देखाइरहेको छ। अब अन गरेँ मैले। Okay, you can clearly see it, लुगा धुन चाहिँ स्टार्ट भइसकेको छ। यो धोएर चाहिँ कसरी निस्किन्छ, कतिको सुकिलो भएर निस्किन्छ, त्यो चाहिँ हामी पछि देखाउनेछौँ। सो लुगा चाहिँ हामीले धोएर पनि निकालिसक्यौँ, सुकि पनि सकेको छ। हिजो लुगा धोइसक्दाखेरि चाहिँ बेलुका भइसकेको थियो। That's why we thought of showing you today. अनि अहिले चाहिँ लुगा पनि सफा नै भएर निस्केको छ, नो डाउट। एलजीकै फ्रन्ट लोडिङ वासिङ मेसिन किन किन्ने त भन्दा यो वासिङ मेसिनले तपाईँको लुगाको फेब्रिक चिनेर सोही अनुसारको वासिङ मोसन चुज गरी लुगा धुन्छ। साथै यसमा पावरफुल इन्भर्टर डाइरेक्ट ड्राइभ प्रयोग भएको छ, जुन एडभान्स टेक्नोलोजीमा आधारित छ। त्यस्तै कम्पनीका अनुसार यो वासिङ मेसिनबाट 28% इनर्जी सेभिङ हुन्छ। टर्बो वास भएको हुँदा 38% टाइम सेभिङ हुने तथा 16% लेस क्लोथ ड्यामेज पाउनुहुन्छ भने यसमा 100% स्टेनलेस स्टिल ड्रम प्रयोग भएको छ। त्यसैगरी तपाईँले थिङ्क्यू एपबाट मसिनलाई स्मार्ट तरिकाले अपरेट गर्न पनि सक्नुहुन्छ। Last but not the least, अहिले दसैँ अफर अन्तर्गत तपाईँले स्पेसल डिस्काउन्ट सहित एलजीको फ्रन्ट लोडिङ वासिङ मेसिनको खरिदमा 6 केजीको एरियल म्याटिक डिटर्जेन्ट अथवा एउटा भ्याक्युम फ्ल्याग सित्तैमा पाउन सक्नुहुन्छ। यो 10 केजीको फ्रन्ट लोड वासिङ मेसिनको प्राइस 1,43,190 रुपियाँ कायम गरिएको छ भने अहिले चाहिँ अफर प्राइस अनुसार तपाईँले यसलाई 1,20,890 रुपियाँमा नै खरिद गर्न पाउनुहुन्छ। एलजीको यो फ्रन्ट लोडिङ वासिङ मेसिनको बारेमा बनाइएको भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।